खरसाङ क्षेत्रमा लगातार रूपमा दिगो पर्यटन र खरसाङको पर्यटकीय स्थलहरूको सुन्दरीकरणमा कार्य गरिरहेको संस्था खरसाङ एसोसिएसन फर टुरिस्ट एण्ड कन्जरभेशनको आयोजनामा विश्व पर्यावरण दिवस पालन गर्दै वृक्षरोपणको कार्य सम्पन्न गरेको छ। यस संस्थाले आज खरसाङको चिम्नी देउराली क्षेत्रमा वृक्षरोपणको कार्य गरेका हुन्। यस अवसरमा खरसाङ एसोसिएसन फर टुरिस्ट एण्ड कन्जरभेशनको सभापति ईश्वर सिंह, सचिव रिचर्ड राजु गुरुङ, सहसचिव वाङचुक भुटिया, टेक्निकल हेड ऋषि प्रधान, प्रचार प्रसार सचिव विधान गुरुङ लगायत 16 जना कार्यकारी सदस्यहरू उपस्थित भएर वृक्षरोपणको कार्य सम्पन्न गरेका छन्। विश्व पर्यावरण दिवसको अवसरमा यस संस्थाले विशेष गरेर विभिन्न फल र फूलका 200 वटा जति बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरेका छन्। यस वृक्षरोपणको कार्यको मुख्य उद्देश्य प्लास्टिक मुक्त खरसाङ क्षेत्र, पर्यटकीय स्थलहरूको सुन्दरीकरण र नयाँ पर्यटकीय स्थलहरू चिन्हित गरेर पर्यटन व्यवसायमा सहयोग गर्नु रहेको बताएको छ।
5th June 2025, World Environment Day, विश्व पर्यावरण दिवस। यसकोमा अवसरमा हामीले विशेष गरी प्लान्टेसन ड्राइभ गर्ने गरेको थियौँ। प्लान्टेसन पनि यो फायरवुडलाई होइन, तर विशेष अर्नामेन्टल प्लान्ट्सहरू, फ्रुट र फ्लावर बियरिङ प्लान्ट्सहरू चाहिँ हामीले रोप्ने जमर्को कसेका थियौँ। र यसको लागि चाहिँ विशेष गरी बोट बिरुवाकै खाँचो पर्छ हामीलाई होइन। र विशेष बोट बिरुवाको लागि हाम्रो यहाँ खरसाङ सोसल फरेस्टबाट हाम्रा दुई इन्चार्जहरूले हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसको निम्ति हामीले यहाँका रेन्ज अफिसर मिस्टर राईलाई पनि हामीले निवेदन दिएका थियौँ। उहाँले हाम्रो निवेदन स्वीकार गरेर हामीलाई यो करिबन यो 150वटा जति यो एजेलिया, केमेलिया, काफल अनि यो के अरे सिङ्काउलीहरू गरेर चाहिँ कमसेकम 150वटा जति उहाँले यो प्लान्ट्सहरू हामीलाई बिरुवाहरू दिनुभएको छ, स्याप्लिङहरू। यसको निम्ति हामी खरसाङ एसोसिएसन फर टुरिज्म एण्ड कन्जर्भेसन क्याफ्टाको तर्फबाट हजुरहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आज पर्यावरण दिवसको उपलक्ष्यमा हाम्रा खरसाङ एसोसिएसन फर टुरिज्म एण्ड कन्जर्भेसनको तत्त्वावधानमा हाम्रा सभापति महोदय श्री किशोर सिंहज्यू, साथै उपसभापति जेबी छेत्रीज्यू र हाम्रा सेक्रेटरी सचिव हुनुहुन्थ्यो रिचर्ड राजु गुरुङज्यू र उपसचिव वाङचुक भुटिया, साथै हाम्रा लगायत सम्पूर्ण टिमका 16 एक्जिक्युटिभ मेम्बर्सहरू लिएर आज हामीले वृक्षारोपण गऱ्यौँ। र वृक्षारोपण आज हाम्रो गर्नुको मूल उद्देश्य चाहिँ प्लास्टिक फ्री एउटा र अर्को चाहिँ हाम्रो जतिवटा पनि टुरिस्ट पोइन्टहरू छ त्यसमा ब्युटिफिकेसनको उद्देश्य लिएर नै हामीले आज जति पनि बिरुवाहरू लगायौँ, फल फुलकै बिरुवाहरू चाहिँ आज हामीले लगायौँ। र आज टोटल हामीले खरसाङ सोसल फरेस्ट्री थर्ड माइल रेन्जबाट उहाँको आरओको सहयोगद्वारा 200वटा बिरुवाहरू चाहिँ हामीले प्राप्त गरेको थियौँ र त्यो 200वटा बिरुवाहरू चाहिँ आज हामीले 3वटा पोइन्टहरूमा लगाएको छौँ। र फर्स्ट हाम्रो पोइन्ट भने आज हामीले एउटा नयाँ पोइन्टहरू पनि बनाएको छौँ र देउराली स्थित कञ्चनजङ्घा भ्यू पोइन्ट एउटा नयाँ पोइन्ट गरिकन हामीले त्यस क्षेत्रमा बिरुवा लगायौँ। र दोस्रोमा चाहिँ हामीले कालीपोखरी सेल्फी पोइन्ट जुन तपाईँहरू सबैले सुनिरहेको देखिरहेको र त्यस क्षेत्रमा नै हामीले फुलहरूको धेरै प्रजातिहरूको उद्भिदहरू लगाएर चाहिँ हामीले गरेको छौँ भने तेस्रो पोइन्ट चाहिँ हामीले चिम्नी फरेस्ट भिलेजको एरियामा पनि हामीले बिरुवाहरू लगाएका छौँ। हजुर, यो सुरुवात त तपाईँको 2021मै भएको थियो हाम्रो संस्था। त त्यस बेला यो संस्था चाहिँ हाम्रो चिम्नी देउराली क्षेत्र लिएर मात्र थियो र त्यति बेला हामीले फर्स्ट 2021मा world tourism day Chimni heritage गार्डनमा मनाएको थियौँ र त्यसमा हाम्रा स्थानीय एमपी म्याडमज्यूहरूलाई बोलाएका थियौँ। र त्यस ताकदेखि यता टुरिज्म क्षेत्रमा हामीले ठुलो ठुलो इभेन्टहरू गर्नु नसके तापनि जतिवटा सालभरि सानो सानो इभेन्टहरू आउँछ, जस्तै यो वर्ल्ड इन्भाइरोमेन्ट डे भयो, वर्ल्ड टुरिज्म डेहरू भयो र हाम्रो विभिन्न 3 महिना 6 महिनामा सफाइको कार्यक्रमहरू, प्लास्टिक फ्री गर्ने हाम्रो योजनाहरू लिएर हामी विभिन्न पोइन्टहरूमा गएर साफसफाइका कार्यक्रमहरू गर्दै आइरहेको छौँ। र अहिले फिलहाल लास्ट इयर 2000।
24देखि चाहिँ हामीले ओभरअल खरसाङ सब डिभिजनलाई नै लिएर यस एसोसिएसनलाई अगाडि बढाएका छौँ र जति पनि homestay stakeholders, tour and travels र हाम्रो जति पनि टुरिस्ट क्याबका चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले एकत्रित गरेर चाहिँ यस एसोसिएसनको तर्फबाट चाहिँ खरसाङमा एउटा सस्टेनेबल टुरिज्म हुनुपर्छ, सस्टेनेबल टुरिज्मलाई हामीले प्रमोट गर्नुपर्छ र टुरिज्मको सठिक मिनिङलाई पनि हामीले सम्हालेर राख्नुपर्छ भन्ने चाहिँ हामीले सोच राखेको छौँ। विशेष गरी हाम्रो अहिले टोटल मेम्बर्स, एक्टिभ मेम्बर्स भनेको 46 छ, जो प्राय प्राय होमस्टे स्टेक होल्डर्स नै हुनुहुन्छ र ओभरअल 93 मेम्बर्समा 46 त एक्टिभ छ र 96मा अरू चाहिँ हाम्रो क्याबका दाजुभाइहरू छ र कतिपय हाम्रो टुर एन्ड ट्राभल्सका दाजुभाइहरू छ। त्यो सबैजना लिएर चाहिँ हामीले अहिले अघि बढिरहेको छ एसोसिएसन। र हामीले खरसाङमा विगत वर्षदेखि एउटा ठुलो कमी कमजोरीको महसुस गरिरहेका थियौँ। हामीले अब यस क्षेत्रमा टुरिस्ट फ्लो अब त्यो प्रकारको हुन सकेको छैन जुन प्रकारले हामीले सोचेको थियौँ र यसको ड्रब्याकहरू के छ त र यसमा हामीले काम गर्नुपर्छ भनेर हामीलाई चिन्ता सधैँ लागिरहेको हुन्थ्यो। र यो हामीले इन्डिभिजुअल गरेको टुरिज्म, जस्तै हामीले कसैले फेसबुक पेजबाट गर्छ, कसैले पर्सनल कन्ट्याक्टबाट गर्छ, कसैले बाहिरको बुकिङहरूबाट माध्यमहरूबाट B2B business, कसैले B2C बिजनेसहरू लिएर गर्दै थियो र यो सबै कुरो चाहिँ एकमुष्टमा हामी एकत्रित भएर नै गर्नु पायो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई एकदमै कमी कमजोरी खट्किरहेको थियो। त्यसमध्ये आज हाम्रो दार्जिलिङ एनपी कलेजका कम्प्युटर प्रोफेसर सर आउनुभएको छ र उहाँले हाम्रो होल टिमलाई उहाँले एउटा वेबसाइट बनाएको जानकारी दिनुहुँदैछ र त्यो वेबसाइट चाहिँ darjeelingtour.com भन्ने उहाँले एउटा वेबसाइट बनाउनु भएको छ। हाम्रो लोकल मान्छेहरूले, हाम्रो यहाँको सरहरू मिलेर र उहाँहरूले चाहिँ होमस्टेलाई प्रमोट मात्रै गर्नु नभएर हाम्रो होमस्टे ओनर्सहरूलाई सेफ्टीको बारेमा पनि उहाँहरूको वेबसाइटमा धेरैवटा कुराहरू रहेछ र आज हाम्रो सम्पूर्ण टिमलाई उहाँले बताउँदैछ। र अब हामीलाई आशा जागेको छ भविष्यमा यो darjeelingtour.com को माध्यमद्वारा हाम्रो सम्पूर्ण टुरिज्म होमस्टेमा टुरिस्टहरूलाई उहाँहरूको सेफ्टी पनि छ, टुरिस्टहरूको सेफ्टी पनि छ, साथै ओनरहरूको सेफ्टी पनि छ। यसमा चालक दाजुभाइ क्याबहरूको लागि पनि धेरै सुविधाहरू भएको आज हामीले जानकारी पाएँ र यस्तो कार्यक्रमहरू नै आज हामीले राखेका थियौँ।